मर्निङ वाकमा अगाडि हेर्दै गर्नु होला है त। ल चाहिँ भर्खर एक्सर्साइज गरेर आएँ, पसिना आइरह हल्का फुल्का पनि लाहा अलिअलि।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर मुखसुख धोएर मन तातो पानी पिएर म चाहिँ अब सदा जस्तै हिजो अस्ति जस्तै होइन, अब डेली चाहिँ गर्ने भनेको, किनभने जाडो पनि सुरु भएको छ। सकेसम्म जति सकिन्छ बरु थोरै गर्ने तर राम्रोसित गर्ने भनेर गर्नलाई जाँदैछु। अगाडि पनि गरिदिन्छु जसो त्यति अगाडि चाहिँ हेर्दै गरौँला। अहिले चाहिँ अब जाँदैछु त्यही हो मर्निङ वाकमा, अगाडि हेर्दै गर्नु होला है त। ल
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
चाहिँ भर्खर एक्सर्साइज गरेर आएँ, पसिना आइरह हल्का फुल्का पनि लाहा अलिअलि। गाइज म चाहिँ नुहाइँदै गरेर च्याट्ट फ्रेस भएर अनि आज चाहिँ यो कपडा लगाएको।
गाइज कलशलाई माझेर पखालेर अनि पानी भरेर एक घन्टा गर्दै माथि सुरुमा पितृहरूको लागि राखिदिन्छु, त्यसपछि तलतिर देवताहरूको लागि राखिदिन्छु। गाइज मैले चाहिँ सुरुमा दीप बाल्छु, दीप बाल्दा भन्ने भन्दा मिश्र अभ्यङ्ग आशीर्वाद। त्यसपछि मैले दीपलाई छोपेर घुमाउँछु, चन्द्रमा जायत जायत भन्ने मन्त्रले। त्यसपछि गाइज मैले चाहिँ तलबाट फुल लिएर सेतो फुलहरू माथि कलशमा राख्छु। लस्करै दुई तिनवटा कलश छन् माथि पितृहरूको लागि, पितृहरूलाई सम्झेर। त्यसपछि गाई चाहिँ मैले चाहिँ अब सेतो फुल पनि शिवजीको लागि चढ्छ, उता बिचमा तल त्यो पितृहरूभन्दा तल शिवजी हुनुहुन्छ, त्यहाँ शिवजीलाई चढाउँछु। रातो फुलहरू पनि त्यहाँ उसलाई चढाएर अनि चन्दनहरूले पहेँलो रातो टिकाले मैले पूजा गर्छु। कलशमा पनि टिका लगाइदिन्छु अनि फेरि त्यहाँ सबै कलशमा अनि छर्किन्छु सबैलाई छिटा। अनि त्यसपछि यता तलतिर कलशमा पनि लगाइदिन्छु, देवताहरूलाई पनि लगाइदिन्छु। देवताहरू सबैलाई लगाइदिँदा लगाइदिँदा अलिक टाइम लाग्छ गाइज। अब सबै देवतालाई लगाइदिनु पऱ्यो एक घन्टा गर्दै। तिनवटा छ, एउटा चन्दन छ, एउटा पहेँलो टिका, एउटा रातो। त्यसपछि तलतिर पनि देवतालाई राखिदिन्छु शालिग्रामलाई। त्यति गरिसकेपछि गाइज अनि मैले चाहिँ अनि आरती गर्न थाल्छु। ओम आरती राजा ऋतु प्राय। अनि गाइज त्यो गर्नुभन्दा पहिला चाहिँ त्यहाँ दीप निभेछ कि त्यो दीपलाई अनि बत्ती बाल्दै राम्रो कर्पूर गम कर्पूर संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम दारविन्दे भवनामी सहितम नमामि भन्ने मन्त्रले आरती घुमाएर आरती तलतिर राखेर अनि सर अनि यस्तो मजासित घुमाएर अनि आरती प्रदक्षिणा गरिसकेपछि त्यसपछि मैले चाहिँ अब आरतीलाई तल राखेर आरतीको प्रार्थना गर्छु। त्यसपछि गाइज ल अब सिद्धि नै लगाइसक्यो बिहानको नित्यकर्म पूजाहरूको जो भनौँ। मैले चाहिँ क्षमस्व केही छ भने पनि त्यस्तो केही टुटेफुटे अथवा केही छोडेको भए पनि यताउति विधि यताउति मन्त्रहरू त्यो माफ गरिदिनु होला भनेर उहाँलाई ढोग्छु।
गाई चाहिँ भर्खरै बिहानको पूजाहरूको नित्यकर्म गरेर भ्याएर अनि टिका फुल भयो। अनि अनि तेल लगाएर चप्पल पनि च्याट्ट गरेर च्याट्ट परेको। गाइज आज मेरो बिहानको खानामा के के बन्यो अगाडि हेरौँ है त। ए गाइज दाल अर्डरको, ए गाइज आलु र फर्सीको सब्जी, ढक्कन खोले त्यसमा चाहिँ भात, यता आँपको अचार पनि छ, अनि कुडेमा दुध भैँसीको। यही हो गाइज बिहानको खाना मेरो आजको। ल म खानपिन गरेर भ्याएपछि फेरि अगाडि है त गाइज। भर्खरै मेरो बिहानको खानपिन भयो अनि हजुरहरू पनि भयो होला। दिउँसो 3 बज्यो अनि फेरि बिहान 5 बजीतिर धोएको भैँसी, त्यही भएर भैँसी दुहुने बेला भएपछि अनि ऊ त भैँसीको माउ भैँसी त्यो अनि त्यसको बच्चा पाडा हो, पाडा छोडिदिनु आएको म। अगाडि हेर्नु है त ल, जा मान्दिनँ यो त गाइज, जा गयो गाइजी आफ्नो आमाको दुध खान। कति राम्रो खानु पाठा गाइज, कालो भैँसी राम्रो। गाइज यो चाहिँ भैँसी दुहुनलाई बाल्टी लिएर त्यहाँ राख्यो, पानी थापो भित्र गयो के गर्नु लाग्यो अब आउँछ र अनि बल्ल भैँसी दुहुन्छ। अनि यहाँ चाहिँ तेल पनि ल्याएँ, तेल लगाउनु पर्छ नि। चप्पल लगाउनु गयो रहेछ, चप्पल लगाएर आयो पाडाले। हेर।
मोबाइल छोड के, मोबाइल छोड। ओए, भ्यायो के भ्यायो। ओए, भाडा भाडा बैलो यो गाइज। भाडा त हान्न गर्ने नि त, हान्न यस्तो गर्छ भाडाले त। गयो दुनलाई बस्यो। अन्त गाइज पाडो कसो गर्छ, ए पाडो पाडा। गाइज उता दुध देखाउ, देख्नुभयो होला सामान्यमा। यता पाडाले घाँस खा। गाइज काम पाइएन डिग्री पास गरेर भन्ने जस्तो सारामा दुध दुहिरहेको अहिले चाहिँ। अन्त पाडो कसो गाइज, मेरो त उफ्रेर रन फर्ने र मेरो बा डल्लै नरहने। त्यहाँदेखि पाडो यो रसी फुकाउनै नसकेर पाडो चम्केर अनि गयो उहाँ घाँटीबाट फुकाइदिएर गयो खाँदै। अब यो लगाएर बाँध्नु पऱ्यो।
ल कति बेरपछि बल्ल बल्ल पाडो बान्ने हो। पाडोले धेरै देख्न सकिन्छ हजुरले सामान्यमा। के छ भएन के जनावर चाहिँ यहीँ लसुन छिल्न र टमाटर काट्नको लागि लगाएँ। काटेर भएपछि आउँछु, किन भन्दाखेरि मोबाइलमा चार्ज पनि छैन, मोबाइल चार्ज लाउनुपर्छ। र त्योभन्दा अगाडि चाहिँ यता रोटी पनि बन्दैछ है, गिलो रोटी पनि भन्छन् कतै, डम्फे रोटी पनि भन्छन्। अनि यता दुध ताते पनि छ है कुडेमा, यसले बनाइदियो।
हेलो गाइस, अस्ति नै भनेको थिएँ नि फर्स्ट टाइम, यो चाहिँ सेकेन्ड टाइम गिलो रोटी बनाउने।
रोटी। लसुन र काटेको टमाटर अनि पछिबाट फेरि खुर्सानी पनि काटेको थिएँ यहाँ है। भर्खर तेल हालेर ट्याक्क हेर्नु लगाइ। अब रोटी पनि यता बन्दैछ। अब बन्द लगभग कम्प्लिट भइसक्यो होला। अब चटनीलाई चाहिँ पिस्ने होला सायद। अब भ्याएपछि अगाडि अनि देखाएको नास्ता बनेर तयारी भयो, हजुरले अगाडि देख्न सकिन्छ है। रोटी, डम्फे रोटी भनौँ होइन, अनि चटनी। लगाइ चाहिँ अब खानपिन गरेर भ्याएपछि फेरि अगाडि है त दिउँसोको नास्ता चाहिँ साँझ खानपिन खाने बेला हाम्रो बाहिर खाना खाँदै हुनुहुन्छ। सुरुमा भगवान्लाई चढाएर मेरो पनि खानामा खाना भात, सब्जी, चटनी, दाल, दुध। लगाइ चाहिँ अब म खानपिन गरेर भ्याएपछि फेरि अगाडि है त। भर्खरै हामीहरू पनि खानपिन साँझको भयो। अनि हजुर पनि भयो होला। अनि के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जो जो अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आयो हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा हुनुहुन्छ नि सब्सक्राइब गरिदिनु होला, जति सक्दो हजुरहरूले आफ्नो साथीलाई सेयर गर्नुहोला। हजुरहरूको माया सपोर्टले गर्दाखेरि हामीहरू सबैजना अगाडि बढ्न सक्ने हो, नजानी सकिन्न। त्यही हो, आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनेछु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye.
To get